प्रभु यीशुको नाममा सबैलाई जय मसीह। मेरो छोटो जीवनको गवाही भन्न म चाहन्छु। आज प्रभु नपाउँदाखेरि म कुन समस्यामा थिएँ र प्रभु पाएर मेरो जीवनलाई कति प्रभुले परिवर्तन गर्नुभयो भन्ने कुराहरू म भन्न चाहन्छु सबैको बिचमा। अनि मैले प्रभु नपाउँदा म यति बिना दुःख र यति बिना रोगले सताएको थियो मेरो श्रीमान र मेरो नानीमाथि। मेरो नानी 3 वर्षसम्म हिँड्नु र चल्नु नसकेको थियो। अनि म यति बिना दुःख, यति बिना दुःख, यति बिना दुःखमा थियो। अनि म जस्तो दुःख पाउने र म जस्तो पापी त यो संसारमा कोही छैन रहेछ भन्ने कुराहरू मलाई हुन्थ्यो। म यति बिना मान्छेले मलाई मान्छेमा नगन्थ्यो, मान्छेले मलाई कसैले पनि वास्ता नहेर्थ्यो। अनि म त्यो अवस्था हुँदाखेरि एउटा भाइ मेरो घरमा आउनुभयो। आज मलाई त्यो भाइलाई मैले दिने मेरो एउटा पिरा पनि थिएन, एउटा के पनि थिएन। मैले भने तपाईँ किन आउनु भएको मेरो घरमा, यस्तो मेरो यस्तो बिजोग भएको घरमा किन आउनु भएको भन्दाखेरि म चाहिँ प्रभुको सुसमाचार सुनाउन आएको भनेर त्यो भाइले मलाई भन्यो। अन्त साँच्ची नै मैले एक समय चाहिँ मैले नेपालमा एकपल्ट मैले चर्चमा गएको थियो। अनि त्यति बेला मलाई त्यो सम्झना आयो, साँच्ची नै सबै कुरो छुटकारा दिने हुने त प्रभु यीशु मात्रै हुनुहुन्छ भनेको मैले सुनेको थियो भन्ने त्यो भाइले जब सुसमाचारको विषय भन्ने बित्तिकै मलाई त्यो याद आयो। अनि त्यो याद आउने त्यो भाइले भन्यो, म चाहिँ प्रभुको सुसमाचार सुनाउन आएको, तपाईँहरू पनि सुन्नुहुन्छ भने अँ म सुन्छु भनेर भन्यो। अनि प्रभु यीशुमा चाहिँ जीवन छ, उद्धार र मुक्ति छ, शान्ति र आनन्दी छ भनेर त्यो भाइले त्यति मात्रै भन्यो, मलाई के पनि भनेन। अनि त्यो दिन बेलुकादेखि मैले साँच्ची नै प्रभु यीशुमा चाहिँ शान्ति र आनन्दी छुटकारा छ भन्ने मैले सुनेको थियो एक समयमा। प्रभु अब म जस्तो पापीमाथि तपाईँले क्षमा गरिदिनुहोस्, अब म पापी जीवन लिएर तपाईँको चरणमा म आउँदछु। प्रभु अब तपाईँको मण्डली, तपाईँको दास दासीन कहाँ छ, मलाई जुटाइदिनुहोस् भनेर म रुनु थालेँ। अनि जब म रुनु थालेँ, आज मेरो श्रीमान यति बिना रोग, यति बिना हालतमा थियो। अनि मेरो छोरा त्यस्तै थियो, हिँड्न नसक्ने थियो। अनि जब मैले त्यो बेलुका मैले रोएर प्रार्थना गरेँ, प्रार्थना गर्नु त नजान्थ्यो भए पनि प्रभु अब मेरो यो पापी जीवन लिएर म तपाईँको चरणमा आउँदछु, मलाई क्षमा गरिदिनुहोस्, अब तपाईँको दास दासिनी कहाँ छ प्रभु, मसँग जुटाइदिनुहोस् भनिकन मैले त्यही भनेर म सुधेँ। अनि सुधेर 3 दिनको बादमा चाहिँ यहाँ सिलाम चर्चको चाहिँ एल्डर बाउ र एल्डरनी आमाले खोज्दै आउनुभएछ। अन्त कृष्ण भन्नेको घर कहाँ हो भन्यो, घर त थिइनँ म, एउटा मान्छेको आँगनमा चाहिँ प्लास्टिक टाँगेर बसेको थियो। अनि घर किराया किन्ने दिने पैसा नभएर चाहिँ प्लास्टिक टाँगेर म बसेको थिएँ, त्यो अवस्थामा थियो। अन्त तपाईँहरू को हो, को आउनु भएको भन्दाखेरि हामी चाहिँ प्रभुको सुसमाचार लिएर आएको, के तपाईँहरू विश्वास गर्नुहुन्छ भनेर मलाई त्यसो भन्यो। अन्त मैले त्यति नै बेला अँ म विश्वास गर्छु, म प्रभु यीशुमा विश्वास गर्छु भनेर मैले भन्यो। तपाईँको मुखले मात्रै कि तपाईँको हृदयदेखि विश्वास गर्नुहुन्छ? मैले हृदयदेखि म विश्वास गर्छु प्रभु यीशुमा भनेर मैले त्यो समय त्यस्तो भन्यो। अनि उहाँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि तपाईँ के ग्रहण गर्नु इच्छा हुनुहुन्छ भने अँ म ग्रहण गर्ने इच्छा छ भनेर मैले भने। अनि त्यहाँबाट एक महिना बाद मैले 2006 अप्रेल महिनामा मैले ग्रहण गरेँ प्रभु यीशुमा। अनि जब मैले ग्रहण गरेँ, मेरो नानी 3 वर्षसम्म नहिँडेको थियो। अनि मैले ग्रहण गरेर 5 महिनाको बादमा मेरो नानी हिँड्नु थाल्यो, उठ्नु थाल्यो, अनि बोल्नु थाल्यो। अनि जब मैले ग्रहण गरेर 1.5 सालको बादमा मेरो नानी यति बिना ठाउँ ठाउँ हिँड्ने र बोल्ने भयो। अनि मेरो नानीले, त्यो सानो नानी जब 5 वर्ष पुग्यो, मेरो सानो नानीले म दिनको 10 रुपियाँमा काम गर्न थाल्यो 6 वर्षको नानीले। त्यसो गरेर मेरो नानी प्रभुले मेरो नानीको जीवनमा महान काम गर्नुभयो, परिबन्ध गर्नुभयो। त्यसको विषय मेरो श्रीमान यति बिना रोग थियो, यति बिना रोग थियो, यति बिना टिबी भयो भन्थ्यो, मुखबाट यति यति ब्लड निस्किन्थ्यो। अन्त यति बिना मद मदिरा खान्थ्यो, यति बिना रक्सीमा व्यस्त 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 भएर हिँड्थ्यो। अनि मैले दिन प्रतिदिन प्रभुलाई पुकारेँ, प्रभु आज तपाईँ परिबन्ध गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज मैले मान्छेसँग म पुकारेन, मान्छेसँग म झुकेन। एक धुन मेरो जब म घरभित्र पस्यो, एक कोरो म प्रभुमा मात्रै रुयो करायो, प्रभु आज मेरो जीवनलाई, मेरो श्रीमानको जीवनलाई परिबन्ध गर्ने तपाईँ मात्रै हुनुहुन्छ भनेर म दिन प्रतिदिन। अनि त्यहाँबाट म उपवास बस्न थालेँ। दिन प्रतिदिन म उपवास बस्न थालेँ। उपवास बस्दा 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 जब मैले 3 साल उपवास बस्दाखेरि मेरो श्रीमानको जीवनमा प्रभुले परिवर्तन गर्नुभयो। त्यो सबै मद मदिरा, सिगरेट, गुटखा, पान सबै कुरा टोटोले छुटकारा दिनुभयो प्रभुले। अनि छुटकारा दिनुभयो, यति बिना असल बनाउनु भयो मेरो श्रीमानलाई, मेरो छोरालाई यति बिना असल बनाउनु भयो। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। आज मेरो गवाही त धेरै छ, यो म छोटकरीमा मात्रै भनेको छु। जय मसीह।